नमस्कार, मेरो नाम केशरबहादुर खाँड, चापाकोट नगरपालिका वडा नम्बर 4। म सबैभन्दा पहिला इन्डियन आर्मीको मानिस र मैले इन्डियन आर्मीमा 7 वर्षसम्म जागिर गरेँ। त्यसपछि म छुट्टीको दौरानमा नेपालमा आउँदाखेरि अनि मैले फेरि मेरो फ्यामिली फेरि लन्डनतिरै, सबै फ्यामिली लन्डनतिर हुनुहुन्थ्यो र मैले चाहिँ नि लन्डनको अब भिजिट भिसाको लागि चाहिँ नि मैले चाहिँ नि यो भिजा एप्लाई गरेँ। एप्लाई गर्दाखेरि मलाई चाहिँ नि लन्डनको भिजा मिल्यो। मिलिसकेपछि मैले अब 6 महिनाको लागि भिजिटको भिजा मिलेको थियो। अनि 6 महिनाको दौरानमा म चाहिँ लन्डन गएँ। लन्डन गइसकेपछि मैले लन्डनमा पनि अब विभिन्न काम गरेर लन्डनमा मैले चाहिँ नि 7 वर्ष लन्डनमा पनि मैले काम गरेँ र लन्डनबाट त्यसपछि अब लन्डनमै मात्रै बसिरहनु भन्दा नेपालमा गएर पनि केही गर्नुपर्छ भन्ने सोच बनाएर त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि पनि मैले काठमाडौँमा मेरो आफ्नै एउटा चाहिँ घर बनाउन म सफल भएँ। त्यसपछि म मेरो फ्यामिलीहरू काठमाडौँमै हामी केही समय काठमाडौँमै बस्यौँ। काठमाडौँ बस्दै गर्दाखेरि मैले चाहिँ नि काठमाडौँमा पनि विभिन्न किसिमको मैले अब बिजनेसहरू सुरु गरेँ। बिजनेस सुरु गर्दाखेरि मैले काठमाडौँमा साथीहरूसँग मैले पार्टनरी काममा मैले चाहिँ नि जग्गाको कामहरू अनि चाहिँ हाउसिङको कामहरू गर्दै आएको थिएँ। र त्यसपछि केही वर्ष मैले काठमाडौँमा त्यो व्यवसाय सुरु गरेँ। त्यसपछि म साथीहरूसँग फेरि अब यही बिजनेसको दौरानमा त्यसपछि म पोखरामा आएँ। पोखरामा आइसकेपछि मैले चाहिँ फेरि पोखरामा नै म घर जग्गा पोखरामा मैले किनेँ। किनिसकेपछि मैले फेरि मेरो फ्यामिलीलाई मैले काठमाडौँको घर जग्गा फेरि अब त्यहाँ चाहिँ नि मेरो बुबा आफू नै अलिकति प्यारालाइजको प्रब्लम भएको कारणले गर्दाखेरि मैले बुवाको लागि नै काठमाडौँभन्दा पोखरा नै अलिकति उपचार गर्नलाई नजिक हुने र घरपाई यता स्याङ्जाको मेरो चाहिँ नि पुर्ख्यौली गाउँ स्याङ्जा मल्याङकोटमा भएको भोलिचौरमा भएको कारणले गर्दाखेरि मेरो बुवालाई चाहिँ उपचार गर्न पोखरा ल्याउन पनि मलाई अब चाहिँ नि अलिकति नजिक हुने। त्यस कारणले गर्दा मैले काठमाडौँको मेरो चाहिँ नि घर जग्गा मैले बेचेर पोखरा बिरौटा 17मा चाहिँ नि मैले चाहिँ नि घर जग्गा किनेर अनि त्यहाँ चाहिँ बस्दै आएँ। बस्दै आउँदाखेरि मैले त्यहाँ हजुरको चाहिँ नि 5-7 वर्ष फेरि पोखरामा पनि मैले यस्तै अब निर्माण व्यवसाय अनि जग्गाकै काम गर्दै गर्दै अब 5-7 वर्ष मैले फेरि पोखरामा पनि बिताएँ। बिताइसकेपछि हजुरको पार्टनरी काममा चाहिँ हजुरको चाहिँ नि काम गर्न अलिकति मलाई अप्ठ्यारो महसुस भयो, किनभने आर्मीको मानिस हामी चाहिँ विशुद्ध सोझो हुने अनि चाहिँ सोझो रूपले चाहिँ नि काम गर्न चाहिँ नेपालमा अलिक गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ विशुद्ध पेसा के गरौँ त भनेर म चाहिँ एकदमै अब मैले चाहिँ नि नयाँ नयाँ फेरि अब बिजनेस मैले खोजिरहेको थिएँ। ती क्रममा खोज्दै गर्ने क्रममा चाहिँ नि मैले चाहिँ नि बिबिसी नेपालकोमा अनि यो बाख्रा सम्बन्धीको चाहिँ नि एउटा कार्यक्रम नारायण श्रेष्ठले अब चाहिँ नि बागमती बाख्रा फार्मको चाहिँ नि उहाँको त्यो चाहिँ मैले चाहिँ नि कार्यक्रम मैले टिभीमा हेरेँ। टिभीमा हेरिसकेपछि मैले पनि मलाई चाहिँ एकदम मनदेखि नै चाहिँ नि बाख्राको पेसा गर्न चाहिँ नि मलाई एकदमै मेरो आत्मादेखि नै त्यो पेसा गर्नलाई मलाई एकदमै अब चाहिँ नि एकदमै जोस जाँगर अब चाहिँ नि आयो। आइसकेपछि मैले अब ती पार्टनरी साथीहरूसँगबाट मैले फेरि त्यो निर्माण व्यवसाय पेसा मैले छोडेँ। बिजनेस छोडिसकेपछि त्यसपछि म नेपाल यहाँ फेरि म बाख्राको लागि चाहिँ विशुद्ध कृषि पेसा गर्नुपर्छ भन्ने एउटा चाहिँ नि माइन्ड चाहिँ बनाएँ। बनाइसकेपछि म चाहिँ अब त्यसपछि म गाउँमा आएँ। गाउँमा आइसकेपछि मैले चाहिँ गाउँमा आइसकेपछि गाउँमा चाहिँ सबै अब गाउँका मानिसहरू गाउँदेखि यो विस्थापित गाउँदेखि सहरमा जाने अनि चाहिँ जाने त्यो चाहिँ नि त्यस्तो लहर गाउँको त्यो अवस्था देखिसकेपछि मलाई चाहिँ नि अब चाहिँ व्यवसाय गर्छु म गाउँमा नै गएर चाहिँ व्यवसाय गर्नुपर्छ। यी गाउँबाट चाहिँ नि विदेशतिर यो बजारतिर पलायन हुने ती मानिसहरूलाई चाहिँ नि कसरी चाहिँ मैले रोक्न सक्छु र गाउँमा नै मैले गएर चाहिँ केही नयाँ पेसा मैले चाहिँ नि अब केही मैले त्यहाँ गरेर चाहिँ गाउँमा चाहिँ गर्न सकेर गाउँको मानिसहरूलाई पनि केही रोजगारी दिन सकेर अनि गाउँको मानिसलाई चाहिँ नि गाउँबाट बजारतिर जाने त्यो चाहिँ नि लहर छन्, त्यो लहरलाई चाहिँ मैले केही रोक्नुपर्छ भन्ने मैले चाहिँ नि सोच बनाइसकेपछि त्यसपछि मैले 2070 सालको वैशाख 26 गते मेरो चाहिँ मैले चाहिँ नि कालिका बाख्रा फर्म मैले चाहिँ नि दर्ता गरेँ। दर्ता गरिसकेपछि त्यसपछि मैले अनि मेरो हुन त हाम्रो चाहिँ पुर्ख्यौली बाख्रा चाहिँ 15-20 वटा बाख्रा त हामीले पुर्ख्यौली बाख्रा जहिले पनि पालिराखेको थियो। तर त्यसलाई चाहिँ नि पुर्ख्यौली तरिकाले हुँदैन, अब नयाँ सोच बनाएर चाहिँ नयाँ तरिकाले बाख्रा पाल्नुपर्छ भन्ने सोच बनाएँ। अनि मैले चाहिँ त्यो बागमती फार्मको चाहिँ त्यो मैले चाहिँ नि टिभीमा मैले चाहिँ नि अन्तर्वार्ता हेरेँ। त्यसपछि मैले चाहिँ नि तत्कालै अनि बागमती फार्ममा चाहिँ म गएँ। अनि चाहिँ त्यहाँ गएर चाहिँ मैले चाहिँ नि बाख्राको सम्बन्धी कस्तो बाख्रा चाहिँ पाल्नुपर्छ नेपालमा हाम्रो गाउँठाउँमा, अनि चाहिँ खोर कस्तो किसिमले बनाउनुपर्छ, अनि बाख्रालाई दाना कस्तो किसिमको बाख्रा दाना खुवाउनुपर्छ, यी यावत कुराहरू मैले चाहिँ नि बागमती बाख्रा फार्ममा गएर बाख्रा त्यहाँ चाहिँ बुझ्ने मैले मौका पाएँ। पाइसकेपछि त्यसपछि मैले पनि अब यो गाउँमा आएर चाहिँ नि मैले चाहिँ सबभन्दा पहिला बाख्राको लागि खोरको चाहिँ व्यवस्था राम्रो हुनुपर्ने रहेछ। अनि चाहिँ नि त्यसको साथसाथमै बाख्रालाई चाहिँ नि घाँसको पनि व्यवस्था राम्रो हुनुपर्ने रहेछ। ती कुराहरू मैले बुझेर आएर अनि चाहिँ मैले गाउँमा चाहिँ बाख्राको लागि बाख्रा पाल्नु भनेर गाउँमा आएँ। आउँदै गर्दाखेरि मलाई गाउँमा चाहिँ नि सुरुमा मानिसहरूले चाहिँ नि यो चाहिँ नि गाउँमा बजारमा बस्ने मानिस, यो चाहिँ त्यस्तो सुख शैलीले चाहिँ बजारमा बसेको मानिस अहिले गाउँमा आएर चाहिँ उसले चाहिँ कसरी बाख्रा पाल्छ भनेर चाहिँ मलाई चाहिँ यो त बौलाएर आएछ, यो त पागल भएछ, यसले चाहिँ भएको सबै सम्पत्ति सकेछ कि हो, यो त अन्तिममा केही उपाय नलाएर बाख्रा पाल्न पो आयो, हामीलाई चाहिँ जब दुई चारवटा बाख्रा पाल्न त हामीलाई यति समस्या छ, तर यसले बाख्रा पाल्छु भनेर आयो भनेर मलाई चाहिँ सुरु सुरुमा मानिसहरूले चाहिँ नि खिल्ली उडाउँथ्यो। मलाई चाहिँ बाख्राको मैले चाहिँ बाख्रा उन्नत जातको बोकामा बाख्रा चाहिँ डोराएर चाहिँ बाख्रा बोका लाउनु मैले चाहिँ अर्को साथीकोमा जाँदाखेरि अनि मैले गाउँबाट बाख्राहरू चाहिँ कलेक्सन गरेर घरमा ल्याउँदाखेरि अनि म बाख्रा चराउनै जाँदा हिँड्दाखेरि मानिसहरू मलाई देखेर सबै हाँस्थे। अनि चाहिँ उनीहरूले मलाई चाहिँ नि गिजाउँथे, अनि चाहिँ मैले ठिक छ, मान्छेले चाहिँ नि मान्छे परिवर्तन हुनुपर्छ, मान्छेले चाहिँ केही गर्नको लागि चाहिँ नि परिश्रम गर्नुपर्छ, आफैबाट चाहिँ नि सङ्घर्ष गर्नुपर्छ भन्ने मैले सोच गरेर चाहिँ नि मैले कसैको पनि कुरा सुनेन। म आफ्नो तरिकाले चाहिँ म लागिरहेँ। त्यसपछि मैले खोरको व्यवस्थापन गराएँ आएर। अनि खोर व्यवस्थापन गरिसकेपछि मैले चाहिँ नि घाँसको पनि साथसाथमा चाहिँ घाँसलाई पनि मैले व्यवस्थापन गरेँ। त्यसपछि मैले अनि चाहिँ नि जिल्ला पशु सेवा कार्यालयले मलाई अब त्यसपछि मैले दर्ता गरिसकेपछि जिल्ला पशु सेवा कार्यालयसँग पनि मैले प्राविधिकहरूसँग त्यहाँ चाहिँ नि सरसल्लाह लिन थालेँ। सरसल्लाह लिँदै गर्दाखेरि उहाँहरूले पनि मलाई चाहिँ नि गाइड गर्दै जानुभयो। त्यसपछि मलाई विभिन्न किसिमको तालिमहरूमा चाहिँ बाख्राको सम्बन्धी रोगको सम्बन्धीको तालिमहरूमा चाहिँ नि जिल्ला पशु सेवा कार्यालयले मलाई तालिममा बोलाउनु भयो। अनि चाहिँ घाँस सम्बन्धीका तालिममा चाहिँ उहाँहरूले मलाई बोलाउनु भयो। अनि यसपछि मलाई चाहिँ नि उहाँहरूले चाहिँ नि क्षेत्रीय पशु सेवा तालिम केन्द्रमा उहाँहरूले पठाउनु भयो मलाई। बन्दीपुरमा मलाई ट्रेनिङको लागि पठाउनु भयो। त्यसपछि मैले बाख्रा सम्बन्धीको धेरै कुराहरू मलाई जानकारी भयो। अनि घाँस सम्बन्धीको मलाई चाहिँ जानकारी भयो। त्यसपछि अझै मलाई चाहिँ नि अझै चाहिँ नि जोस जाँगर बाख्रा पाल्नमा एकदमै जोस जाँगर आइसकेपछि अनि मैले चाहिँ नि अब विभिन्न जातको मैले चाहिँ नि साउथ अफ्रिका केही बिउ बोकाएर मैले साउथ अफ्रिका सुरुमा मैले चाहिँ नि इन्डियन राजस्थानबाट मैले चाहिँ नि एउटा बाख्रा र अनि चाहिँ बोका चाहिँ नि मगाएँ। मगाएर मैले चाहिँ नि त्यसरी चाहिँ हाम्रो लोकल खरी बाख्राहरूलाई चाहिँ मैले क्रस गर्दै गर्दै चाहिँ नि अनि चाहिँ नि पाठापाठी उत्पादन गर्दै गएँ। गइसकेपछि त्यसपछि अनि चाहिँ नि मैले फेरि साउथ अफ्रिकाबाट मैले एउटा बाख्रा र बोका मगाएर मैले चाहिँ नि फेरि साउथ अफ्रिकन बोकाको चाहिँ नि क्रस गराउँदै गराउँदै खरी बाख्रासँग क्रस गराउँदै गराउँदै चाहिँ नि मैले पाठापाठी उत्पादन गरेँ। उत्पादन गरिसकेपछि अनि चाहिँ नि त्यो राजस्थानी अजमेरी जातको भन्दा अहिले चाहिँ नि यो बोयर जातको चाहिँ नि मानिसहरूको अहिले चाहिँ नि माग बढी भएको कारणले गर्दाखेरि अहिले मैले साउथ अफ्रिकन बोयरबाट नै बच्चाहरू मैले क्रस गरेर अहिले चाहिँ नि अब चाहिँ उत्पादन गरिरहेको छु। अनि चाहिँ उत्पादन गर्दै राखेको छु। त्यसपछि चाहिँ हजुरको चाहिँ नि यो अनुदानको कार्यक्रमहरू पनि अब चाहिँ नि पशु सेवा जिल्ला पशु सेवामा कार्यालयमा खुल्दै गयो। अनि मैले चाहिँ अनुदानको कार्यक्रम अनुदान पनि मलाई चाहिँ नि जिल्ला पशु सेवा कार्यालयबाट सहयोग भयो। त्यसपछि काम गर्ने अझै जोस जाँगर बढ्दै गयो। त्यसपछि मैले अझै बाख्रा चाहिँ नि अब फेरि पछि मैले अस्ट्रेलियाबाट फेरि अर्को चाहिँ नि अब बोका र बाख्रा मगाएँ। मगाएर यहीँको मैले खरी बाख्राहरूलाई आज मैले क्रस गर्दै गर्दै गर्दाखेरि आज मैले सबै बाख्राहरूलाई चाहिँ मैले अब चाहिँ लगभग बोयर बाख्रामा नै धेरै मैले चाहिँ नि अब उत्पादन गरिसकेको छु। र अहिले चाहिँ मेरो बोयर जातको बाख्राहरू चाहिँ नि खरी बाख्राहरूदेखि बोयर अहिले 50% 75%सम्म मैले अब बाख्राहरू चाहिँ नि अहिले चाहिँ अब यो चाहिँ क्रस गरेर चाहिँ उत्पादन गरिरहेको छु। र अहिले चाहिँ म मेरो बाख्राहरू चाहिँ नि मेरो बोकाहरू पाठाहरू लगभग लगभग नेपालका धेरै ठाउँमा चाहिँ मैले चाहिँ नि बिउको लागि पाठाहरू सप्लाई गरिरहेको छु। र पाठीहरू पनि मैले चाहिँ नि बिउको लागि नै मैले बेचिरहेको छु। र अहिले चाहिँ मलाई चाहिँ नि यो बाख्राको पेसाले चाहिँ नि मलाई सबभन्दा पहिला रोजगारी दिन पाएको छु। र मैले चाहिँ नि हजुरको चाहिँ यसमा कसैलाई पनि अब चाहिँ नि यो विशुद्ध पेसा भएको कारणले गर्दाखेरि मलाई चाहिँ यस बाख्राबाट मैले मेरो प्रशस्त अहिले चाहिँ नि केही नभए पनि वर्षमा चाहिँ अब चाहिँ नि 9-10 लाखको चाहिँ अहिले आम्दानी गरिरहेको छु। र अहिले लगत्तै फेरि मेरो चाहिँ नि यो प्रदेश मन्त्रालयबाट चाहिँ फेरि चाहिँ तपाईँको यो मोडल फार्मको लागि भनेर चाहिँ अहिले अनुदान नेपाल सरकारले चाहिँ अनुदान वितरण गर्नुभएको थियो। त्यसमा पनि मैले चाहिँ नि अब चाहिँ नि अनुदान भरेको थिएँ। अहिले चाहिँ मलाई पनि यो प्रदेश मन्त्रालयबाट 10 लाख अनुदान मलाई प्राप्त भएको छ। र अनि चाहिँ मैले चाहिँ त्यस प्राप्त भएको रकमबाट खोर व्यवस्थापनमै नै मैले खर्च गरेँ। अनि केही घाँस व्यवस्थापनलाई मैले खर्च गरेको छु। र केही चाहिँ मैले आफ्नो अब फार्मलाई सुरक्षा बाघदेखि सुरक्षाको लागि तार जाली कम्पाउन्डहरू गरेर अहिले चाहिँ मेरो घरमा मसँग 100 जति बाख्राहरू 100, 120, 30वटा बाख्रा चाहिँ अहिले चाहिँ म मेरो फार्ममा चाहिँ हाल यथावत छ।